यसकारण यो छुटलाई हामीले कन्टिन्यू गर्नुपर्छ भनेर अहिले यो प्रोसेस हामीले अगाडि बढाएका छौँ। यसमा पनि केही न केही डिसिजन यो क्याबिनेटबाटै हुनुपर्ने डिसिजन भएको हुँदाखेरि डिसिजन आउँछ र त्यतातर्फ पहिलो काम अहिले हामीले यो छुटलाई केही वर्षको लागि निरन्तरता दिने वा यो छुट पनि धेरै भयो कि अलिकति घटाएर के गर्न सकिन्छ भनेर हामीले यसमा छलफल अगाडि बढाएर प्रोसेस अगाडि बढिसकेको छ। मन्त्रालयमा यो काम भइरहेको छ अहिले। एउटा दुईवटा विषय भने मैले अहिले हामीले गरिरहेको र तेस्रो विषय भनेको अहिले चाहिँ यो व्यापक रूपमा हामीले चाहिँ यो दुईवटा एयरपोर्टको मार्केटिङ गर्न सकेका छैनौँ। विभिन्न फोरम्सहरू हुन्छ। अघि नै मान्यज्यूले भन्नुभयो आइकाको त्यो म्यानेजमेन्ट एयरपोर्टमा भने जस्तै अहिले हाम्रो एयरपोर्ट चाहिँ हजुरको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट चाहिँ नि एयरपोर्ट काउन्सिल इन्टरनेसनल भन्छ। एयरपोर्टको चाहिँ आफ्नो छुट्टै इन्टरनेसनल मेम्बरसिप लिने हुन्छ। हाम्रो टिआइए चाहिँ नि एयरपोर्ट काउन्सिल इन्टरनेसनलको मेम्बर हो। त्यस्तै एयरपोर्ट काउन्सिल इन्टरनेसनल जस्तै विभिन्न फोरम्सहरूमा हामीले हाम्रो एयरपोर्टहरूलाई ब्रान्डिङ गर्ने, प्रबन्धन गर्ने, अब पोखराको टार्गेट प्यासेन्जर्स, भैरवाको टार्गेट प्यासेन्जर्स, हाम्रो लुम्बिनी जन्मभूमि, हाम्रो गौतम बुद्धको जन्मभूमि, त्यहाँ त्यही किसिमको रिलिजियस टुरिज्मको लागि र पोखराको एडभेन्चर लगायत अरू टुरिज्मको लागि भनेर त्यो किसिमको मार्केटिङ गर्ने भनेर टुरिज्म बोर्डसँग पनि हामी काम गर्छौँ। यसमा गर्दै पनि छौँ। यसलाई प्रचार प्रसार गर्ने, हाम्रो सफ्ट पावरलाई, सफ्ट डिप्लोमेसीलाई नेपाली डायस्पोरालाई युज गर्ने त छँदैछ। त्यसका साथसाथै हाम्रो चाहिँ भारत, चीन लगायत दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र मध्य एसियाका वायु सेवा कम्पनी लक्षित कार्यक्रमहरू पनि हामी अगाडि बढाउने भनेर त्यो प्रबन्धन गर्ने भनेर अगाडि लागेका छौँ। केही वायु सेवाहरू हामीसँग इन्फर्मल कुरामा हुनुहुन्छ, हामी नेगोसिएट गर्दैछौँ के कस्तो सेवा सुविधा दियौँ भने ती वायु एयरलाइन्सहरू चाहिँ नि यतापट्टि पनि आकर्षित हुन्छ भन्ने विषयलाई हामीले लिइरहेका छौँ। र यसमा अहिले नेपाल सरकारबाट पहिला पनि निर्णय भइसक्यो र फेरि कन्टिन्यू हामी यसलाई कन्टिन्यू गर्छौँ होला। अर्को विषय भनेको यो किनभने पोखरा र भैरवा सञ्चालनमै आउन सकेन, धेरै रूपमा पूर्ण रूपमा सञ्चालनमै आउन नसकेको हुँदाखेरि र हाम्रो वायु सेवाहरूसँग भएको जहाजको सङ्ख्या कम, मैले अघि नै भनि नै सकेँ, भएको हुँदाखेरि हामीले अन्तर्राष्ट्रिय नियमित हवाई उडान गर्ने वायु सेवा कम्पनीहरूलाई द्विपक्षीय हवाई सेवा सम्झौता भनेको हजुरको हाम्रो विभिन्न 42वटा मुलुकसँग बाइल्याटरल एयर सर्भिसेस एग्रिमेन्ट छ, त्यो बमोजिम फिफ्थ फ्रिडम ट्राफिक राइट्स सहितको उडानको प्रोत्साहन गर्ने भनेर पनि हामीले कुरा गरेका छौँ। यसको मिनिङ के हो त भन्दाखेरि दुबईबाट अथवा भनौँ न कुनै पनि कटारबाटै भनौँ ल, कटारबाट कुन दोहाबाट कुनै एयरलाइन्स दोहाबाट आएर हाम्रो भैरवा र पोखरामा टच गरेर अर्को कुनै थर्ड सिटी जान चाहन्छ भने पनि त्यो किसिमको पर्मिसन चाहिँ नि हामीले जारी गर्छौँ भनेर हामीले पोखरा र भैरवालाई त्यसरी प्राथमिकरणमा राखेका छौँ। किनभने त्यो हुँदाखेरि उहाँको चाहिँ यदि पोखरा र भैरवा मात्र पनि ट्राफिक अथवा भनौँ यात्रुको डिमान्ड त्यसले क्रिएट गर्न सकेन भने उहाँहरू अरू ठाउँमा पनि गएर आफ्नो सिट फ्याक्टरलाई चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ भनेर त्यो किसिमको हामीले अहिले परिकल्पना गरेका छौँ र यसलाई हामी कन्टिन्यू पनि गर्नेछौँ। केही वायु सेवाहरूले यसमा इन्ट्रेस्ट पनि देखाउनु भएको छ। अगेन त्यो इनिसियल फेजको कुरा भएको भएर अहिले मैले हजुरलाई भनिनँ, किन एयरलाइन्सहरू आफै स्ट्राटेजिक हुन्छन्, उहाँहरू सोध्न आइराख्नु भएको छ इन्फर्मल्ली। यसमा के डेभलपमेन्ट भएपछि म सम्मानित समितिलाई फेरि पनि जानकारी गराउने नै छु। त्यसको सँगसँगै अर्को भनेको हाम्रो यात्रुसँग सम्बन्धित सुविधाहरूको विषय छ। यसमा केही कुराहरू अनलाइन पनि भएका रहेछन्। मैले समितिमा अघि अस्ति भनेका विषयहरू अलिकतिमा सुधार पनि गर्नुपर्ने विषय रहेछ, केही कुराहरू अनलाइन पनि भएको रहेछ। तथापि यसमा हाम्रो चाहिँ नि विभिन्न निकायले, विभिन्न सरकारी निकायहरूले प्रदान गर्ने सेवाहरू जस्तै भिजा सेन्टर, संस्कृति र अभिमुखीकरणको विषय, स्वास्थ्य परीक्षणको विषय, मेन पावर व्यवसायहरूले पनि उताबाट चाहिँ नि यी दुईवटा विमानस्थललाई प्रबन्धन गर्ने विषय, वैदेशिक अध्ययनमा जाने यात्रु लक्षित सुविधाहरू जस्तै भिजा सेन्टर भयो, कन्सल्टेन्सी सेवा भयो, उहाँहरूलाई चाहिँ नि ती सेवाहरूलाई चाहिँ त्यो एयरपोर्टहरू नजिकै हामीले केही राख्न सक्यौँ भने पनि यसले पनि एउटा गर्छ। र अर्को अलिकति प्राविधिक विषय, तर यो हवाई रुटको विषय जुन अघिल्लो समितिमा पनि उठेको विषय भएकोले यसमा थोरै डेभलपमेन्ट्सहरूलाई मैले भन्न चाहेँ। अब यो एयर रुटको विषयमा चाहिँ नि अहिले हामीले नेपाल भारत नेपालमा चाहिँ हामी सिभिल एभिएसन अथोरिटी अफ नेपालले नै हेर्छौँ एयर रुट्सको विषय। भारतमा चाहिँ airport authority of India AAI भन्ने छ, उहाँहरूले हेर्नुहुन्छ। यो दुईवटा निकायहरूको बिचमा चाहिँ नि जोइन्ट टेक्निकल टिम छ, प्राविधिकहरूको एउटा टिम छ दुवैतिर हेर्ने। उहाँहरूले चाहिँ एयर रुटको विषयहरूलाई सुल्झाउनुहुन्छ टेक्निकल लेभलमा। त्यसको बैठकको लागि नेपालले लामो समयपछि यो कोभिडभन्दा अगाडि भएको रहेछ बैठक, त्यसपछि यसको मिटिङ बस्न पाएको छैन। यसको लागि चाहिँ नि हामीले एक हप्ता दुई हप्ता अगाडि नै हामीले चाहिँ नि पत्र पठाइसकेका छौँ। परराष्ट्र मन्त्रालयको मार्फत कूटनीतिक माध्यमबाट पठाउनु पर्ने हुन्छ। हामीले इन्डियालाई रिक्वेस्ट गरिसकेका छौँ कि नेपालले त अझ यसपालि प्रोएक्टिभ भएर हामीले चाहिँ नि डेट नै प्रपोज गरेर पठाएको छौँ। हामी यो मितिमा हामी चाँडै नै यो बैठक गर्न चाहन्छौँ भनेर त्यो बैठकको मिति तय गरेर हामीले पठाइसकेका छौँ। उताबाट कन्सेन्ट आउनासाथ हामी यो बैठक बस्नलाई तयार छौँ। त्यसमा विशेष त यो भैरवाबाट आउने ब्राभो 345, महेन्द्रनगरबाट आउने लिमा 626 लगायत अरू विभिन्न रुटहरूको विषय छ। यो रुटहरूलाई चाहिँ हामी टुङ्ग्याउनको लागि अगाडि हामीले काम गरिरहेछौँ। एउटा यो भयो भने अर्को गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टमलाई प्रयोगमा ल्याउने विषय छ। यो चाहिँ नि मैले अस्ति पनि सदनमा जानकारी गराएको थिएँ। यो नियर बोर्डर अपरेसन, किनभने हाम्रो एयरपोर्ट धेरै बोर्डरको नजिक भएको भएर एउटा चाहिँ नियर बोर्डर एग्रिमेन्ट गर्ने भनेर पहिला पनि यो प्रयास भएको रहेछ, अहिलेसम्म भएको छैन। यसपालिको एजेन्डामा हामीले यो पनि राखेर इन्डियासँग कुरा गरिरहेका छौँ। भने अर्को भनेको अब एयरपोर्टलाई प्रयोग गर्ने भनेको फ्लाइटकै मात्र विषय पनि होइन, अरू विभिन्न विषयहरू पनि जोडिन्छन्। जस्तै वायुसेवाहरूको मर्मत सम्भार गर्ने फेसिलिटी छ हामीसँग, त्यहाँ ह्याङ्गरहरू छ, उच्चस्तरीय ह्याङ्गरहरू छ, त्यसलाई प्रयोग गर्नका लागि अथवा भनौँ मेन्टेनेन्स एन्ड रिपेयर अर्गनाइजेसन्स भन्छौँ हामी, मर्मत सम्भार संस्थाहरूलाई त्यहाँ एट्र्याक्ट गर्न सकिन्छ कि भनेर त्यो किसिमको पनि हामीले त्यहाँ पूर्वाधार छ, एट्र्याक्ट गर्न सक्यौँ भने त्यसमा पनि हामीले काम गर्न सक्छौँ। तर अगेन यसमा पनि समस्या छ। यसमा समस्या के छ त भन्दाखेरि नेपालमा कुनै पनि।